नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन कुनै पनि अवस्थामा गराउनु पर्छ भन्ने पक्ष र कुनै हालतमा निर्वाचन हुँदैन भन्ने पक्षबीच परस्पर विरोधी धारणा सार्वजनिक भइरहेका बेला विघटित संसदका सबैभन्दा ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका निवर्तमान बहुमत सांसद सर्वोच्च जाने तयारीमा छन्। उता सरकार र निर्वाचन आयोगले भने धमाधम आफ्नो तयारीलाई निरन्तरता दिइरहेको छ। संसद विघटन हुनु अघिसम्म प्रमुख सत्तारूढ दल रहेको एमाले सरकारको निर्वाचन गराउने मनाशयमाथि गम्भीर प्रश्न उठाइरहँदा र त्यस बेलाकै सत्तारूढ कांग्रेस तथा अन्य दलहरूले भने समयमै चुनाव सम्पन्न गर्न खबरदारी पनि गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको 100 दिन पुगेको अवसरमा चुनाव नै आफ्नो मुख्य म्यान्डेट भएको भन्दै प्रतिबद्धता पनि दोहोर्याएकी छिन्। चुनाव हुने कि नहुने भन्ने आआफ्नै दलिलका बीच निर्वाचन आयोगले भने कडा प्रावधान सहितको आचार संहिता प्रस्ताव गरेको छ, जहाँ अनावश्यक सवारी साधन प्रयोग र विलासी प्रचार प्रसार समेतमा अंकुश लगाइएको छ। उम्मेद्वारले बढीमा दुईवटा मात्रै सवारी साधन प्रयोग गर्न पाउने, विदेशी नम्बर प्लेटका गाडीमा पूर्ण प्रतिबन्ध रहने र मतदाता ओसार पसारमा पनि सवारी प्रयोग गरेमा तत्काल नियन्त्रणमा लिई कारबाही गरिने व्यवस्था गरिएको छ। जसअनुसार अब कुनै पनि उम्मेद्वारले निर्वाचन अधिकृतको पूर्व अनुमति बिना गाडी चलाउन पाउने छैनन्। आयोगले मानवीयताको पक्षलाई भने मध्यनजर गर्दै अशक्त, ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूका हकमा भने विशेष अनुमति लिएर सवारी साधन प्रयोग गर्न सकिने लचिलो व्यवस्था गरेको छ, जसले गर्दा चुनावी सुरक्षा र निष्पक्षता कायम राख्दै नागरिकको मताधिकार सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। त्यसैले आज हामी फागुनको चुनावका लागि प्रस्तावित आचार संहिताका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। विशेष गरी समानुपातिक तर्फको बन्द सूची बुझाउन एक साता मात्रै बाँकी रहँदा आयोगले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन प्रस्तावित निर्वाचन आचार संहिता सार्वजनिक गर्दै सवारी साधन प्रयोगमा कडा नियम लागू गरेको छ। आयोगको प्रस्तावित व्यवस्था अनुसार अब उम्मेद्वारले आफ्नो इच्छा अनुसार जति पनि गाडीहरू चुनावी मैदानमा उतार्न पाउने छैनन्। उम्मेद्वारले निर्वाचन अधिकृतबाट अनुमति लिएर बढीमा दुईवटा मात्रै दुई पाङ्ग्रे, तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय वा यान्त्रिक सवारी साधन प्रयोग गर्न पाउनेछन्। भौगोलिक विकटता भएका र सवारी साधन नचल्ने स्थानहरूमा भने उम्मेद्वारलाई बढीमा चारवटा घोडा प्रयोग गर्न अनुमति दिइनेछ। त्यसैगरी आचार संहिताले भारतीय वा अन्य विदेशी नम्बर प्लेटका सवारी साधनलाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न पूर्णतः निषेध गरेको छ। यदि कसैले अनुमति बिना वा विदेशी नम्बरका गाडी प्रयोग गरेमा सुरक्षाकर्मीले त्यस्ता सवारीलाई तत्काल नियन्त्रणमा लिई जिल्ला आचार संहिता अनुगमन समितिको सिफारिसमा कारवाही गर्ने व्यवस्था गरिएको छ। साथै उम्मेद्वारले मतदातालाई मतदान केन्द्रमा लैजान वा ल्याउन आफ्ना सवारी साधन प्रयोग गर्न पनि पाउने छैनन्। यसरी नियम कडा भए तापनि आयोगले मानवीय पक्षलाई भने भुलेको छैन। हिँडडुल गर्न नसक्ने, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र साना बच्चा बोकेका महिलाका हकमा भने विशेष सहुलियत दिएको छ। यस्ता व्यक्तिहरूका लागि निर्वाचन अधिकृतको अनुमतिमा सवारी साधन प्रयोग गर्न सकिने व्यवस्था संहितामा गरिएको छ, जसले गर्दा उनीहरूको मताधिकार सुरक्षित होस्। त्यसैगरी ठूला राजनीतिक दलका शीर्ष नेता वा मुख्य प्रचारकका लागि पनि आयोगले छुट्टै मापदण्ड बनाएको छ। दलहरूले आफ्ना मुख्य प्रचारकको नाम अनिवार्य रूपमा आयोगमा बुझाउनु पर्नेछ। आयोगले अनुमति दिएका ती निश्चित व्यक्तिहरूले मात्रै चुनावी प्रचारका लागि हेलिकप्टर प्रयोग गर्न पाउनेछन्। यस्ता प्रस्तावित आचार संहितामा झण्डा प्रयोगका सम्बन्धमा नयाँ व्यवस्था गरिएको छ। आयोगका अनुसार कुनै पनि राजनीतिक दलले आयोजना गर्ने आमसभा, जुलुस, कोर्ट सभा वा घर दैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्नेछन्। दलको झण्डा आवश्यकता भन्दा बढी प्रयोग गरेर दुरुपयोग नहोस् भन्ने मनाशयका साथ आयोगले यस्तो प्रबन्धको प्रस्ताव गरेको हो। आयोगले उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाई 3 बाई 4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लू साइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। प्रस्तावित आचार संहितामा 10वटा झण्डा र चुनाव चिन्ह प्रयोग गर्न तथा राजनैतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारका क्रममा जाँदा बाजागाजा तथा झाँकी सहित जान नहुने व्यवस्था गर्न लागि छ। Online, web page, TV, scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदिका माध्यमबाट दल वा उम्मेद्वार बारेमा कुनै पनि प्रचार प्रसार गराउन पाइने छैन। तर राजनैतिक दल वा उम्मेद्वारले बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार सामग्री राख्न भने बाधा पर्ने छैन। दलको झण्डाको वा दल एवं उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन पाइने छैन। कुनै पनि प्रकारका भित्ते लेखन गर्न वा गराउन, चारपाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाँगा, ठेलागाडा लगायतका कुनै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न नहुने गरी आचार संहिताको प्रस्ताव गरिएको छ। आयोगले निर्वाचनलाई स्वच्छ, शान्त र मर्यादित बनाउने गरी आचार संहिताको प्रस्ताव गरिएको जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विगतको भन्दा यो पटक निर्वाचन विशेष परिस्थितिमा भइरहेका कारण निर्वाचन आचार संहिता पालनामा कडाई गरिने बताउँछन्। उनी भन्छन्, 2079 सालमा भएको निर्वाचन र 82 सालमा हुने निर्वाचनमा थोरै भिन्नता रहेको छ। 79 सालमा आवधिक निर्वाचन भएको थियो। अहिले आन्दोलनको जगमा हुन लागेको निर्वाचन हो। आन्दोलनको जगमा निर्वाचन भइरहेका कारण आचार संहिता कार्यान्वयन आयोगले गम्भीरताका साथ काम गर्ने उनको प्रतिबद्धता छ। त्यसो त निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि प्रस्ताव गरेको आचार संहितामा सवारी साधन प्रयोगमा लगाएको कडा प्रावधानले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ, जसमा उम्मेद्वारले बढीमा दुईवटा मात्रै सवारी साधन चलाउन पाउने र विदेशी नम्बर प्लेटका गाडीलाई पूर्णतः निषेध गर्ने व्यवस्था अनुसार जुलुस, झण्डा र प्रचार प्रसारको व्यवस्थाले चुनावमा हुने शक्ति प्रदर्शन र अस्वाभाविक खर्चलाई नियन्त्रण गर्दै सबै उम्मेद्वारका लागि समान प्रतिस्पर्धाको धरातल निर्माण गर्न सकारात्मक सहयोग पुर्याउन सक्छ। यदि आयोगले यो नियमलाई कडाइका साथ कार्यान्वयन गर्न सकेमा यसले धनबल र बाह्य हस्तक्षेपलाई निरुत्साहित गर्दै भयमुक्त र विश्वसनीय चुनावी वातावरण सुनिश्चित गर्नेछ। तपाईले भने सरकारका यी निर्वाचन केन्द्रित योजना तथा तयारीलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।